समृद्ध नेपालको नारा निकै चल्यो, तर दुई तिहाईको सरकारले नारा अनुसारको काम गर्न सकेको छैन। जनतामा सरकारप्रतिको विश्वास घट्दो छ। जिम्मेवार पदमा रहेकाहरू नै नैतिक रूपमा पतन हुन थालेका छन्। यस्ता प्रवृत्तिले सरकार र दलहरूप्रति नै अविश्वास बढाएको छ। जनतामा निराशा पैदा भएको छ भने स्वदेशमा भन्दा विदेशमा भविष्य देख्नेहरूको संख्या उत्तिकै छ। टु the पोइन्टको आजको बहसमा हास्य व्यङ्ग्य कलाकार शैलेन्द्र सिम्खडा सहभागी हुनुहुन्छ। विक्रमसम्म 2015 सालमा धादिङमा जन्मिनुभएका सिम्खडाले रत्नराज्य क्याम्पसबाट प्रवीणता प्रमाणपत्र अध्ययन गर्नुभयो। 2037 सालबाट नाटक विधामा प्रवेश गर्नुभएका सिम्खडाले 36 वर्षसम्म नेपाल प्रज्ञा प्रतिष्ठानमा नाट्य विधामा सेवा गर्नुभयो। सुरुदेखि नै हास्य व्यङ्ग्यलाई आफ्नो क्षेत्र बनाउनुभएका सिम्खडाले 2037 सालदेखि गाईजात्राका विशेष कार्यक्रममा प्रस्तुति दिँदै आउनु भएको छ। उहाँको कालो अक्षता नामको व्यङ्ग्य सङ्ग्रह प्रकाशित छ। सरकारको शैली र बढ्दो असन्तुष्टिलाई कसिलो व्यङ्ग्य गर्ने सिम्खडाले पछिल्ला परिवेशलाई कसरी हेर्नु भएको छ भन्ने पोइन्टमा अब सुरु हुन्छ राजु थापासँग विशेष बहस टु the point.
शैलेन्द्र सिम्खडाजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
टु the point सुरु गर्छु। शैलेन्द्रजीले आफूलाई को हुँ भनेर परिचय गराउन चाहनुहुन्छ?
पहिलो त म नेपाली नागरिक हुँ भनेर परिचय गराउन चाहन्छु। त्यसपछि मैले गरिआएको कर्म भनेको नाटक र कविता क्षेत्र हो। त्यसले गर्दा मलाई कसैले कवि साहित्यकार भन्छन्, कसैले नाटककार कलाकार भन्छन्।
तपाईँलाई व्यङ्ग्य, एउटा हास्य व्यङ्ग्य कवि भनेर बढी चिन्दाखेरि उपयुक्त हुन्छ कि अहिले दर्शकको बिचमा त त्यही भनेर जानुभएको छ?
मैले कविता भन्दाखेरि अलिकति कुरो के छ भने मैले जुन हास्यव्यङ्ग्य प्रस्तुत गर्छु त्यो कविता मात्रै हुँदैन, त्यहाँ संवाद पनि हुन्छ। त्यसले मैले फ्युजन गरेको छु मेरो नाटकीय कलालाई पनि,
छन्दमा चाहिँ बढी प्रयोग हुन्छ होइन त्यो तपाईँको?
छन्द पनि मैले जानेको छु, मैले नाटक पनि जानेको छु, मैले संवाद बोल्न पनि जानेको छु, छन्द बोल्न पनि जानेको छु। त्यही भएर मैले त्यसलाई फ्युजन गरेको छु। त्यही भएर होला मलाई मेरो उत्तराधिकारी पाउन गाह्रो परिरहेको छ।
तपाईँ झन्डै झन्डै तपाईँको प्रस्तुतिको स्टाइलका हिसाबले भन्दा तपाईँ युनिक पर्सनालिटी चाहिँ हो यो हास्य व्यङ्ग्यको क्षेत्रमा। तपाईँ नाट्यमा छिरे पनि तपाईँलाई मान्छेले सबैभन्दा बढी हास्य व्यङ्ग्यकारको रूपमा बढी चिन्छन् होइन, त्यही भनेर।
अहिले सञ्चारको जगजगी भएको बेलामा, सञ्चार माध्यमको जगजगी भएको बेलामा यो डिजिटल युगमा आएपछि म त्यो मेरो चाहिँ नि हास्यव्यङ्ग्य कविता फर्स्ट आयो। पहिला मैले नाटकमा गरे मेहनत बगाएको पसिना चाहिँ नि त्यो बेलामा त्यति साह्रो प्रचार थिएन। त्यसले गर्दाखेरि अहिले स्वतः यो म चाहिँ कविता बढी भन्ने गरे हुनाले हास्य कवि नै भन्न बढी चिन्छन्।
तपाईँ अझ बढ्ता गाई जात्रामा निरन्तर, तपाईँले 37 वर्षदेखि निरन्तर गाई जात्रामा प्रस्तुति देखाइराख्नु भएको छ।
हजुर,
गाई जात्रामा र विशेष गरेर व्यङ्ग्य गर्ने गरेर त्यो क्षेत्रमा बढी लाग्नुको कारण चाहिँ के हो?
यसको लागि मेरो जीवनयापनसँग चाहिँ नि निर्भर परेको छ। मैले जीवनको किशोर अवस्थामै पढाइलाई छोडेर नाटकको विद्यार्थी भएर प्रज्ञा प्रतिष्ठानमा प्रवेश गरेँ। त्यो बेलामा प्रज्ञा प्रतिष्ठानमा 2033 सालदेखि गाईजात्रे महोत्सव चलाउने गरेर छ। म 37 सालमा त्यहाँ प्रवेश गर्दाखेरि त्यहाँ चाहिँ मभन्दा सिनियर कलाकारहरूको त्यो गाईजात्रे कार्यक्रम हास्य व्यङ्ग्य भयङ्कर राम्रोसँग चलेको मलाई महसुस भयो। भएपछि मैले चाहिँ नि त्यो स्टेजमा गाईजात्रा गर्न मलाई बहुत इच्छा लागेर मैले चाहिँ नि सिकेर, उहाँहरूसँग सिकेर केही मेहनत गरेर म चाहिँ त्यहाँबाट समावेश भएँ।
त्यसको आकर्षणको पछाडिको कारक तत्त्व भनेको तपाईँको जीविकोपार्जन अथवा म त्यहाँ गइसके पछाडि म इस्टाब्लिस हुन सक्छु भन्ने हो, अथवा त्यहाँ गइसकेपछि म मेरो क्षमतालाई प्रस्फुटन गर्न सक्छु अथवा जनतालाई त्यो क्षेत्रबाट सेवा गर्न सक्छु, यो कुन कुराले आकर्षित गर्यो?
पहिला मलाई त्यो बेलामा म लाग्दाखेरि यसबाट जीविकोपार्जन हुन्छ भन्ने कुरो कलाकारितामा थिएन।
थिएन,
त्यसले गर्दा पहिला लाग्दाखेरि मलाई चाहिँ के भने यसबाट चाहिँ नि पपुल्यारिटी, नाम पाइन्छ, त्यसबाट लाग्यो।
नाम पाइन्छ,
पछि हुँदै गएपछि अलिअलि त्यसबाट चाहिँ जागिरको पनि व्यवस्था भयो। मलाई चाहिँ प्रज्ञा प्रतिष्ठानमा जागिर पनि पाएँ नाटकमा।
अलिअलि दाम पनि आयो,
त्यसले गर्दा काम पनि पाइयो, दाम पनि पाइयो।
दाम पनि पाइयो, नाम दाम कामका निम्ति तपाईँ आकर्षित हुनुभयो र त्यो क्षेत्रबाट मैले देशलाई पनि कहीँ न कहीँ योगदान गर्न सक्ने रहेछु भन्ने पनि कहीँ लाग्यो कि लागेन, के भयो?
त्यसबाट अनि तत्पश्चात आफूले गरेको कृतिहरू विभिन्न मिडिया मार्फत पब्लिकमा जाँदाखेरि अनि त्यसको जुन रियाक्सन हुन्छ नि, प्रतिक्रिया आउँछ नि, त्यो प्रतिक्रिया आएपछि चाहिँ हामीले पनि समाज सुधार्न सक्छौँ, समाज बिगार्न सक्छौँ।
प्रतिक्रिया
त्यस कारणले हामीले समाज सुधारको लागि यसरी जानुपर्छ भन्ने कुरो त्यसपछि मलाई उ आयो।
योगदान गर्न, जो जनतालाई सचेत गराएर, सत्तामा बसेका शक्तिमा बसेकाहरूलाई सचेत गराएर योगदान गर्न सकिन्छ भन्ने पनि अनुभूत भएर त्यसमा निरन्तरताको निम्ति तपाईँलाई त्यो खालको क्रियाशीलताका लागि भयो।
हजुर,
र अहिले कति तपाईँलाई लाग्छ कि होइन हामीले गरेको कुराले कहीँ न कहीँ इम्प्याक्ट पारेको छ, त्यसले प्रभाव पारेको छ र त्यसले योगदान गरेको छ भन्ने अहिले लाग्छ कि लाग्दैन?
मलाई चाहिँ लाग्छ, किन भन्नु होला भने जब मलाई जनताले, नेपाली नागरिकले देश विदेशमा रहनुभएकोले बोलाएर अहिलेसम्म पनि मलाई असाध्यै माया गरेर मेरो कार्यक्रमलाई त्यस्तोसँग मन पराइदिनु भएपछि मैले भनेको कुरोले उहाँहरूलाई प्रभाव पर्छ भने मैले ठोस ठोस चिज, तपाईँको कार्यक्रम टु the point भने जस्तै मैले पनि ठोस चिज मात्रै भन्ने गरेको हुनाले उहाँहरूले मलाई मन पराइदिनु भएको हुनाले जनताको मनोभावना र विचारधारा परिवर्तन गराउन मैले सक्छु। र मलाई चाहिँ चाहिएको छ नेपाली जनतालाई जनता बनाएर राख्नु। नेपाली जनता जन्मिने बित्तिकै पार्टीको नागरिक हुन्छ। हेर्नुहोस्, काङ्ग्रेसले बच्चा पाउँछ काङ्ग्रेस जन्मिन्छ, कम्युनिस्टले बच्चा पाउँदा कम्युनिस्ट जन्मिन्छ। मलाई त्यो होइन, जसले बच्चा पाए नि पहिला नेपाली जन्मिनु पर्यो, अनि उसले सबै कुरो बुझ्नु पर्यो, ऊ नागरिक बन्नु पर्यो पहिला, अनि त्यसपछि मात्रै त्यो पार्टी छान्ने भनेको कुरो त एक दिन घोषणापत्र हेरेर है
नेपाली भएर जन्मिनु पर्यो, सेकेन्ड्री कुरा भयो त्यो चाहिँ, वास्तवमा प्राइमेरी कुरा चाहिँ अर्कै हो भन्ने तपाईँको प्रायोरिटी।
अर्कै हो। त्यो शिक्षाको लागि अनि मैले लागि परेर धेरै सृजनाहरू गरेँ।
तपाईँले भन्नुभयो कि जनतामा प्रभाव चाहिँ परेको छ, जनताले तपाईँले उठाएका मुद्दाहरू, जनता भएर उठाएका मुद्दाहरू, जनतालाई घोचेका, जनतालाई दुखेका कुराहरू तपाईँको मुखबाट सुन्दा उनीहरू साँच्चैकै प्रभावित छन्, मेरो मुद्दा उठ्यो भनेर। तर तपाईँले जसलाई विरुद्धमा उठाइराख्नु भएको छ ती मान्छे, ती नेता, ती सत्ताधारीहरू, ती प्रशासकहरू, तिनलाई चाहिँ कति प्रभाव परेको रहेछ?
उहाँहरूलाई नि मैले भेटेँ भन्दा मैले धाएर भेटेको होइन, बाइदिवे कार्यक्रममा प्रसङ्गवश भेट्दाखेरि उहाँले चाहिँ नि तपाईँको त म फ्यान हो, म गाडीमा हिँड्ने कि तपाईँको सुन्छु भन्नुभयो।
प्रसङ्गवश।
सुनेर मात्रै भएन, कहीँ कहीँ कार्यान्वयन पनि होस् न भनेर भने मैले। भन्दाखेरि हाँस्नुभयो, मुन्टो हल्लाएर हाँस्नुभयो। म कहीँ पनि बायस हुन्न, मैले भोट हालिनँ भन्दाखेरि म भोट प्रयोग गर्छु, कुनै राम्रो मान्छेलाई, राम्रो शक्तिलाई, राम्रो पार्टीलाई प्रयोग गर्छु। म लेख्दाखेरि र प्रस्तुत गर्दाखेरि कुनै जातिसँग, कुनै लिङ्गसँग, कुनै धर्मसँग, कुनै नेतासँग, कुनै पार्टीसँग कतै पनि बायस हुन्न। त्यसरी बायस नभएपछि डराउनु पर्दैन।
तर तपाईँको प्रस्तुतिमा अलिकति महिलालाई बढ्ता हेपेर चेपेर प्रस्तुति गर्नुहुन्छ भन्ने छ।
त्यो चाहिँ के भन्नु होला भने त्यो चाहिँ हास्य व्यङ्ग्य भन्ने विधा र दोहोरी भन्ने विधामा पुरुषले नारीलाई भन्ने, नारीले पुरुषलाई भन्ने, अनि
तपाईँको त एक ओरी छ नि, कहाँको दोहोरी हुन्छ त नि तपाईँको प्रस्तुतिमा?
महिलाले पनि त पुरुषलाई भन्यो अनि पो दोहोरी हुन्छ त।
तपाईँको प्रस्तुतिको हिसाबले एक ओरी नै भयो त्यो चाहिँ।
होइन, मैले पुरुषलाई पनि भनेको छु, पुरुषलाई पनि भनेको छु, म तपाईँलाई सुनाउँछु अहिले।
ठिक छ।
अनि
तर मैले अझै अहिलेको प्रश्नमा आउन चाहेँ कि नेताहरू सुध्रेको, देश सुध्रेको, राज्य व्यवस्था सुध्रेको, जनताले खोजेको परिस्थिति सिर्जना नभएको अहिलेको परिप्रेक्ष्यमा तपाईँहरूले 37-38 वर्षदेखि निरन्तर गरिराखेको क्रियाले कहीँ योगदान गर्यो त भन्ने प्रश्नमा हामीले योगदान गरेको थियो भनेदेखि त सुधार हुन्थ्यो होला नि त।
होइन, मूल कुरालाई हेर्नुहोस् न, मेरुदण्डलाई। अब हाम्रो काम धान छर्ने मात्रै हो होइन। धान छर्दाखेरि धानमा मल जल गोड्ने काट्ने टाइममा पानी लगाउने भए पो धान उम्रेर पो हुन्छ त, धान मात्रै छरेर त भएन।
ठिक हो,
जस्तै पञ्चायती व्यवस्था निरङ्कुश थियो, हामीले हाँस्य व्यङ्ग्य गऱ्यौँ, व्यवस्थै विरोधी गऱ्यौँ होइन, पञ्चायत ढलेर गयो। बहुदलीय व्यवस्था आयो, बहुदलीय व्यवस्थामा विभिन्न चाहिँ ऊ तत्त्वहरूले त पार्टीगत भएर गयो, यताउति गरेर गयो, स्वार्थहरू बढी भयो, हामीले हाँस्य व्यङ्ग्य गऱ्यौँ, त्यो पनि असफल भएर गणतन्त्र आयो। अब गणतन्त्रमा पनि त्यो भइरहेको छ, अब त्यसको विरोध पनि हामी गर्दैछौँ, गरिरहेछौँ, निरन्तरता छ।
तपाईँहरूले गरिराख्नु भएको छ। तर ती नेताहरूमा जसका विरुद्धमा तपाईँले यति खरो तिखो ढङ्गले सुन्नलाई पनि अप्ठ्यारो हुने गरेर तपाईँले भन्नुहुन्छ, तर तिनीहरूले कार्यान्वयन कार्यक्षेत्रमा चाहिँ गरे जस्तो तपाईँलाई फिल भएको छ अथवा जनतालाई जस्तो लागेको छ तपाईँलाई पनि त्यस्तै लागेको छ? हामीले भन्ने कुरा भनिराखेका छौँ, काग कराउँदैछ पिना सुक्दैछ।
अब त्यसको लागि त ठोस गर्नको लागि त आन्दोलन गर्नुपर्छ। मसँग म झन्डा लिएर उहाँहरूसँग विपक्षमा जाने कुरा आउन्न। मैले गर्ने आफ्नो कलाकारिताबाट अब र हास्य व्यङ्ग्यलाई मैले एउटा विधा बनाएको छु। हास्य व्यङ्ग्यको चाहिँ नि मेरो सिद्धान्तमा चाहिँ नि व्यङ्ग्य प्रस्तुत गर्दाखेरि निशानामा लाग्नुपर्छ, तपाईँको टु the point निशानामा लाग्नुपर्छ, रबरको गोली बिउताउनुपर्छ, चोट लाग्नु हुँदैन।
ठिक हो।
त्यो किसिमले मैले चाहिँ प्रस्तुत गर्छु।
तर विद्रोही चेत एउटा कलाकारमा, एउटा व्यङ्ग्यकारमा कति हुनुपर्छ भन्ने तपाईँलाई लाग्छ?
विद्रोही तपाईँको चाहिँ नि अब कुन कुन अर्थको विद्रोही?
विद्रोही चेत भनेको गलत कामका विरुद्धमा उठ्ने, जाग्ने, लाग्ने।
विध्वंसात्मक विद्रोही हो भने त्यो पुरा हुनुपर्छ। तर विद्रोही भन्ने बित्तिकै हाम्रो चाहिँ समाजले कस्तो अर्थ लगाइदिन्छ भने विद्रोह भनिँदैन गरी त्यो चाहिँ नि त्यो विद्रोह हो भने त्यसमा सम्पूर्ण जरुरी एकदम लाग्नुपर्छ।
होइन होइन, बन्दुक उठाउनलाई विद्रोह मात्रै भन्दैनन्, तपाईँ परिवर्तनका निम्ति गरिने क्रिया विद्रोह, त्यो चेत हुन जरुरी छ। तपाईँले गरिराख्नु भएको छ नि त्यो कुरा। तपाईँले अघिल्लो एउटा योभन्दा पनि एक दुईवटा यो बिचमा त अघिल्लो गाई जात्रामा देखिनु भएन, अझ अघिल्लोमा तपाईँले देश चाहिँ वातानुकूलित, नेता चाहिँ के भन्ने शब्दको प्रयोग गर्नुभएको थियो। नेताहरू त्यहाँ प्रचण्डजी, ओलीजी सबै बसेको थिए, उनीहरू भताभुतुक्कै भएको हामीले त्यो रेकर्डमा देखिन्छ।
हजुर,
अनि नेताहरूको प्रतिक्रिया चाहिँ तपाईँलाई के हुन्छ?
अहिलेसम्म मैले त्यही भने नि, म बायस नभएको हुनाले त्यहाँ मैले कसलाई समर्थन गरेको छु त?
तपाईँले बाहेक नभएको तपाईँले पो भन्नुभयो त, उहाँहरूलाई त चित्त दुखिहाल्छ नि।
अनि उहाँहरूले त्यहाँ चाहिँ कसलाई मैले छोडेको छु त? प्रचण्डम गिरिजा द्वयम होइन, सम्झौताकरणम द्वयम, राजनेता कथितम जनता पुत्रीद्वारा खतम द्वयम भनेको छु मैले होइन। कसैलाई पनि छोडेको छैन, त्यो पार्टीको पनि छोडेको छैन, त्यो पार्टीको पनि छोडेको छैन, अर्को पार्टीको पनि छोडेको छैन। मैले गल्ती, सबै पार्टीमा राम्रा मान्छे छन्, सबै पार्टीमा नराम्रा मान्छे छन्। राम्रा मान्छेले पार्टी हाँक्नु पर्यो, नराम्रो मान्छे पछि हटिदिनु पर्यो। देश यस्तो स्वर्ग जस्तो देशमा यो तपाईँहरूको व्यवस्था, मेरो भनाइ नै त्यो हो, स्वर्ग जस्तो देशमा तपाईँहरू आएर विचरण गर्दाखेरि कति वर्षसम्म जनताले आन्दोलन गर्ने भन्नुहोस् त? 84 वर्ष भयो अहिले नेपालीले आन्दोलन गरेको, 94 सालदेखि अहिलेसम्म आन्दोलन गरेको, 84 वर्षसम्म त प्रजातन्त्रको लागि आन्दोलन गरेको छ।
एक शताब्दीसम्म कति लड्ने,
कति लड्ने? अब पहिला एउटा जेनेरेसन लडेर गयो, अर्को जेनेरेसन लडेर गयो, नाति हजुरबाउ सहित, बाउ सहित, नाति सहित, पनाति सहित, चार पुस्ता पनि सहित हुन्छ कसैको।
ठिक हो। अब यो जे क्रिया तपाईँहरूले गरिराख्नु भएको छ जनतामा पनि प्रिय छ। गाई जात्रा भर्खरै सक्नुभयो तपाईँले, अस्ति सकिहाल्नुभयो। अब देउसी भैलो कार्यक्रममा तपाईँहरूले सिस्नो पानी मार्फत केही प्रस्तुति तयारी गरिराख्नु भएको छ के छ?
त्यसमा हाम्रो सिस्नो पानीको साथीहरूले सूचना चाहिँ दिनुभएको छ, अब त्यो भयो भने तयारी छ।
सिस्नो पानीले एक वर्ष तपाईँलाई चाहिँ हटाएको हो अघिल्लो,
होइन, त्यो वर्ष म गाई जात्रा गर्ने विदेशमा गएको थिएँ।
ए त्यस कारणले गर्दा अनुपस्थित हुनुभयो।
त्यो वर्ष मेरो गाई जात्रा पनि विदेशमा भयो र प्रोग्राम पनि विदेशमा, म विदेश भएको बेला हो। सिस्नो पानीको म पनि मेम्बर भएको हुनाले हटाउने राख्ने भन्ने हुँदैन, त्यो चाहिँ नि जो जो छन् त्यो बेला सहभागी हुने हो।
तपाईँले अब गाई जात्राको निम्ति त धेरै गरेको करिब करिब जनतालाई थाहा छ होइन, तपाईँको प्रस्तुति आइसकेको छ। तपाईँलाई आज मेरो प्रोग्राममा आएर यो कुराहरू भन्न पाए हुन्थ्यो, भन्छु म जनताको बिचमा यो कुरा भन्ने केही नयाँ लिएर आउनु भएको छ, मेरो कार्यक्रममा भन्न सकिने कुरा केही छ?
म तपाईँलाई यो चाहिँ एउटा मैले कथा जस्तो किसिमले एउटा सानो लेख लेखेको थिएँ र मैले वाचन गरेको त्यसलाई सबैले कविता भन्दो रहेछ क्या,
ए कथा बनाउनु भयो तपाईँले, बन्यो के भने तपाईँले बनाएको कथा बन्यो कविता।
कविता कविता।
प्लिज।
तर समसामयिक छ र यो चाहिँ नि व्यङ्ग्य औँला ठडाएर मात्रै गरिँदैन, व्यङ्ग्य अरू अरू तरिकाबाट पनि गर्न मिल्छ भन्न चाहिँ नि यस्तो अफ सिजनमा जब गाई जात्रा सिद्धियो, यो कुनै व्यङ्ग्य गर्ने सिजन होइन, यो रमाइलो दसैँ मानिरहेछौँ, टिका चलिरहेछ होइन, यस्तो बेलामा पनि त व्यङ्ग्य गर्न मिल्छ भनेर चाहिँ मैले एउटा हुतराज भन्ने एउटा बिम्ब बनाएर कविता बनाएको छु। र हुतराज भन्ने कसैको नाम मिल्न गएमा पहिल्यै क्षमा प्रार्थी नलाग्ने गरेर पहिल्यै क्षमा प्रार्थी गरेर हुतराज समाजको प्रतिष्ठित मान्छे, सबैले उसलाई राम्रो मान्छे भन्थे, सभामा सधैँ हुतराजको प्रशंसा हुन्थ्यो, भन्थे अब हुतराज आउँछ, उसले केही न केही योजना बनाउँछ।
विषय प्रसङ्गले अर्को अर्थ नलाग्ने गरेर।
त्यही सभामा खासखुस हुतराजको विरोध पनि हुन्थ्यो, अब हुते आउँछ त्यसको मोजा गनाउँछ। हेर्नुहोस्, सभा भनेको सहमति र सम्झौता रहेछ। सभामा हुतराजलाई नयाँ मोजा किनिदिने प्रस्ताव पास भयो। भोलिपल्ट हुतराजले नयाँ मोजा पायो, नयाँ मोजा लाएर हुतराज सभामा आयो। सभा उस्तै दुङ दुङती गनायो, ठुलो चर्को विरोध भयो, हुतराजको निरीक्षण भयो। बिचरा हुतेले दुवै गोडामा नयाँ मोजा लाएछ, हिजोको पुरानो मोजा चाहिँ कोटको खल्तीमा हालेर आएछ।
ओहो,
यसबाट के बुझिन्छ? उपलब्धि मात्रै पर्याप्त होइन, आचरण पनि चाहिन्छ। सभा सुगन्धित बनाउन प्राकृतिक तत्त्वहरूको खोजी भएछ। श्रीखण्ड, धुपी, फुल, अत्तर आदि सभा दुङदुङती गनाइरहेछ। परिवर्तनको प्रयासले सभा सुगन्धित भएनछ। विकृति नै खल्तीमा हालेर हिँडेपछि प्रकृतिको पनि केही लाग्दो रहेनछ। 2007 सालमा क्रान्ति भयो, हुतराजले मोजा फेर्यो, पुरानो मोजा खल्तीमै हालेछ, सभा उस्तै दुङदुङती गनाइरह्यो। 2046 सालमा आन्दोलन भयो, हुतराजले फेरि मोजा फेर्यो, सभा उस्तै दुङदुङती गनाइरह्यो। 2062-63मा ठुलो आन्दोलन भयो, हुतराजले अत्याधुनिक मोजा लायो जो अहिलेको चलन चल्तीमा छ। हुतराजले अत्याधुनिक मोजा लायो जो अहिलेको चलन चल्तीमा छ। सभा अहिले पनि त्यत्तिकै दुर्गन्धित छ, किनकि त्यो मोजा अहिले पनि हुतराजकै खल्तीमा छ। त्यो मोजा अहिले पनि हुतराजकै खल्तीमा छ।
हामी दसैँको बिचमा छौँ, बडा दसैँ मानिराखेका छौँ। बडा दसैँ नेपालको एउटा गजबको युनिक विशेष खालको पर्व मानिन्छ र यो कुनै एउटा जाति, क्षेत्र, धर्म मात्रैमा सीमित छैन, सबै जाति धर्मका मान्छेहरूले मनाउने खालको एउटा कल्चर छ। यो संस्कृतिलाई अगाडि बढाउनुको निम्ति कला क्षेत्र, कलाकारहरूले कतिको योगदान गरेको छ भन्ने तपाईँलाई लाग्छ, अथवा हामीहरू डिटोरेट भएर गइरहेका छौँ, अझ गिर्दै गइरहेका छौँ, अरू कुराहरूले हामीलाई प्रभावित पारेर राखेको छ भन्ने लाग्छ?
एकदम राम्रो प्रश्न उठाउनुभयो। मैले मेरो रचनामा सायद सुन्नुभयो होला, धेरै जस्तो धर्मको मिथकहरू हैन, देवताको महादेव पार्वतीदेखि लिएर विष्णु भगवानदेखि लिएर स्वस्थानीदेखि लिएर सारा पुराणको मैले जानेसम्मको, मैले बुझेसम्मका गलत चिजहरूलाई पनि सुधार्नुपर्छ भनेर व्यङ्ग्य गरेको छु। त्यसमा कतिपयले मलाई चाहिँ नि यसले चाहिँ यस्तो धर्मको विषयमा भन्यो, यस्तो उस्तो भन्यो भन्न चाहिँ नि भन्ने पनि गर्नुभएको छ। गर्दाखेरि मैले के भनेको भने गलत चिज सच्याउनुपर्छ हैन। अब चल्दै जाँदाखेरि सनातन धर्म मान्ने भनेको हामीले सनातन हो हैन। चल्दै जाँदाखेरि कतिपय कुरो गल्ती भएको चिजहरू अब बाजेको पालोमा त्यो बिरालो बान्ने कथा छ नि, त्यस्तो किसिमको गर्न हुँदैन।
सुधार्नु पनि पर्छ।
अब हाम्रो स्वस्थानीमा हेर्नुहोस् त, महादेवले गाँजा भाङ धतुरो खाएको व्याख्या गरिएको छ। हाम्रो महादेव ड्रगिस्ट हो? होइन, गलत तरिकाले लेखिएको छ त्यो बेलामा। विष्णुले जालन्धरकी श्रीमती फसाउन गएको छ, हाम्रो विष्णुले अर्काको स्वास्नी फसाउन जान्छ? देउता अर्काको देउता त्यस्तो गर्नुपर्छ? त्यस्तो पनि किताब लिएर घर घरमा पढाउने, त्यो कुरो सुधार्नुहोस्। मैले चाहिँ विद्वानहरूलाई चाहिँ सचेत गराउनको लागि यो चिजहरू हुनुपर्छ। अनि अब चाहिँ नि गरेको छु।
त्यसमा तपाईँले व्यङ्ग्य पनि गर्नुभएको छ
अनि यस्ता चिजहरू चाहिँ नि किन चाहिँ नि यो सुधारिँदैन? त्यसले गर्दा दसैँ पनि त्यस्तै हो। दसैँ हिन्दूको दसैँ, हिन्दूको दसैँ होइन, नेपालीको दसैँ।
नेपालीहरूको दसैँ हो। संस्कृति बचाउनु पर्छ भन्ने कुरा कतिपय भौतिकवादी देशहरूले प्रगति गरिसकेपछि पनि अहिले आफ्नो संस्कार खोज्दैछन्, आफ्नो पुर्खाहरू खोज्दैछन्, आफ्ना संस्कारका संस्कृतिका कुराहरू केही छन् कि भनेर जोगाउनपट्टि लागिरहेका छन्। हामी चाहिँ तिनीहरू विकसित भए तिनीहरूले गरेको ठिक होला भनेर त्यतातिर कुद्दैछौँ। हाम्रो दृष्टि, हाम्रो दिशा भ्रममा हामी छौँ भन्ने कहीँ फिल हुन्छ या?
त्यो सोचाइमा भर पर्ने हो। चरा उड्या देखेर उनीहरूले हवाईजहाज बनायो, हामीले गुलेली बनायौँ, त्यति हो फरक पर्ने। लन्डनमा हेर्नुहोस् त, लन्डनको लिभरपुलमा बिटल समूहको जर्ज ह्यारिसनको टिम छ नि, त्यसको चाहिँ शालिग छ। जर्ज ह्यारिसनको ज्याकेटमा गायत्री मन्त्र लेखेको छ है। अनि मैले चाहिँ नि त्यसको लागि अनुसन्धान किन लेख्यो यो भन्न चाहिँ नि बुझ्ने मान्छे, पुरानो मान्छेसँग सोध्दै गएको त लन्डनको मेन ठाउँमा 50औं रोपनी जग्गा दिएर जर्ज ह्यारिसनले कृष्णको मन्दिर बनाउँदै हुनुहुन्छ, अहिले बन्दैछ, बनाउने पैसा दिनुभएको छ, बन्दैछ। उहाँ त बितेर जानुभयो। अनि 10 रोपनी जति गौशाला छ, 3-4 रोपनी जति तुलसीको खेती गरेको छ, तुलसीको मठ छ। अनि त्यहाँ धर्मशालाहरू खोलिदिनु भएको छ, गीताको पाठ हुन्छ, गीता चाहिँ बिक्री हुन्छ, 12-14 जना अङ्ग्रेजहरू बसेर गीता पाठ गरिरहेछ, वेदको चाहिँ ध्वनिहरू गुन्जिन्छ त्यहाँ। त्यस्तोमा चाहिँ हामीलाई चाहिँ 3 दिन अगाडिदेखि मासु खान दिन्न, त्यो वेल्समा चाहिँ एउटा देवी मन्दिर छ फेरि है, 3 दिन अघिदेखि मासु खान दिन्न त्यहाँ जाँदाखेरि। उनीहरूले चाहिँ त्यत्रो संरक्षण गरिरहेको छ। अनि हामी चाहिँ सङ्कुचित भएर पशुपतिभित्र खैरे छिरेर भन्न छिर्न दिनुहुन्न भन्ने, हामीले आफैले खुम्च्याउनु हुँदैन, हामी पनि उदार हुनुपर्छ, हाम्रो पनि भित्र छिरोस्, भित्र घुमोस् होइन, संस्कृति उसले भट्ट्याएको कति राम्रो छ त्यो कुरो पनि हामीले स्वीकार्न सक्नुपर्छ। हामी धर्मलाई राजनीतिसँग जोड्ने, धर्मलाई जातिसँग जोड्ने, धर्मलाई व्यक्तिसँग जोड्ने। मैले चाहिँ नि दसैँमा परिवर्तन हुँदाखेरि दसैँमा आयु द्रोण सुते श्रियम दशरथे शत्रुह्यम राघवे ऐश्वर्यम नभूषे भनेर संस्कृत मन्त्रमा टिका लगाउने चलन रहेछ होइन, कहीँ चाहिँ जयन्ती मङ्गलाकाली भनेर चलन रहेछ। अनि मैले चाहिँ अब नेपालीकरण गर्दाखेरि हाम्रो नेपाली हाम्रै देउताको यहाँको विभिन्न थुम्का चुरी चुचुरामा हुनुभएका, देउरालीमा हुनुभएका देउताहरूको नाम लिएर आशीर्वाद दिन मिल्छ कि मिल्दैन भनेर मैले त्यसको आजभन्दा 4-5 वर्ष अगाडि त्यो आयु द्रोण सुतेको छन्दमा मिल्ने गरेर दुईटा श्लोक बनाएको छु।
प्लिज जाओस्।
श्री दुर्गे मनोकामना भगवती श्री भद्रकाली रमा कल्याणी बगलामुखी सरस्वती गुहेश्वरी दाइना चामुण्डा त्रिपुरा प्रख्यात जलपा कङ्केश्वरी चण्डिका बाराही वरदायिनी भगवती श्री शैलजा कालिका इच्छा पूर्ति गरून् उमा भगवती ऊर्जा दिउन् भैरवी शिरमा वास गरून् सुभाषिस भरुन् मष्टार श्री मण्डली विद्याले धनले सुस्वास्थ्य तनले ख्याति मिलोस् कामले सेवा भाव रहोस् अशक्तहरूमा पर्याप्त होस् नामले। जमरा लगाइदिन। छिन्नमस्ता दक्षिणकाली नरदेवी वज्रयोगिनी श्री शोभा भगवती माता प्रसिद्ध बिन्दवासिनी उनै दयालु दुर्गाको कृपापूर्ण प्रभावले अटल भाग्य मनोकाङ्क्षा ईश्वरीका प्रसादले।
अब यो कुरा बुझ्ने पनि हुन्थ्यो, त्यसको अर्थपूर्ण पनि हुन्थ्यो। अब तपाईँलाई त कसले बनाउने र त्यो कुरा? तपाईँले सृष्टि गरिसकेपछि त शैलेन्द्र सिम्खडाले बनाएको चिज हामीले अरूले प्रयोग गर्छौँ र भनिदिने समस्याले गर्दाखेरि यो नयाँ कुराहरू पनि इन्ट्री गर्न पाएको छैन।
मैले आफूले भट्याउँछु, अब त्यही हो त्यो
यो सबैले भट्याउनु पाए गजब राम्रो क्रिएसन रहेछ यो। अब अरू थप केही कुरा तपाईँले बिचबिचमा त आइराखेकै छ, अझ केही आज यो टक सोमा पनि तपाईँको सो हुने गरेर मिठो केही दिन तयार हुनुहुन्छ भने प्लिज
होइन। मलाई सबै कुरो मेरो चाहिँ यो हास्य व्यङ्ग्यबाट समाज सुधार, राष्ट्र सुधार, व्यक्ति सुधार सबै कुरोको लागि मैले चाहिँ नि अब सकारात्मक दृष्टिकोण पनि हास्य व्यङ्ग्य हुनुपर्छ। हास्य व्यङ्ग्य को मार्फतबाट सामाजिक सकारात्मक सन्देश पनि दिन्छु मैले हरेक गाई जात्रामा। मैले सामाजिक सकारात्मक सन्देश यसपालि के को दिएको छु भन्नु होला नि, तपाईँले अहिले मलाई के भन्नुभयो, महिला
महिलाहरूलाई अलिकति हेप्नुहुन्छ भनेर।
ल सुन्नुहोस् है त। रथ सत्य त्रेता द्वापर कली चार युगमा प्रख्यात सवारी साधन, अगाडि देउताले बनाएको, पछाडि मान्छेले बनाएको, अगाडि घोडाले तान्ने, पछाडि दुई पाङ्रा जडेको, देउता दानव मानव सबैजना चढेको, नारी पुरुष पाङ्रा हुन् जिन्दगानी भनौँ रथ, पहिचान अलग्गै छ दुवैको चल्ने पथ। नारी पुरुष रथका दुई पाङ्रा हुन्, यो मध्ये एउटा भएन भने जीवनको रथ चल्दैन, सबैलाई थाहा छ।
चल्दैन,
त्यही भएर होला आजभोलि डेरा लिएर भए पनि एउटा एक्स्ट्रा पाङ्रा राख्ने चलन आएको छ। जीवनको गोरेटोमा धेरै खाल्टोहरू छ, रथको पाङ्राले छलेको छ, घरको पाङ्रा माइत गयो पनि मामालाई गयो पनि सबैको रथ चलेको छ। मैले
किनभने एक्स्ट्रा पाङ्रा डेरा लिएर भए पनि राखेको छ,
राखेको छ। मैले पनि घरको पाङ्रा नभए बेलामा अर्को पाङ्रा हाल्न बजार गएको, घरको पाङ्रा तरकारी किनेर आएको, ड्याममा ठोकिँदा फेरि छाल पाएको। म झसङ्ग भएर सारथीलाई गाली गरेँ, सारथी घोडालाई पिट्दैछ। उनले भनिन् तपाईँ नआत्तिनुहोस्, तपाईँ गलत बाटो हिँड्नु भएको छ, तपाईँ घर हिँड्नुहोस्, तपाईँको रथ गलत बाटो हिँड्दैछ। हेर्नुहोस् मलाई कत्रो खिन्नता, हेर्नुहोस् मलाई कत्रो खिन्नता, यही हो पुरुष र नारीमा भिन्नता। लोग्ने राम्रो भयो भने हरेक महिलाहरू गर्व गर्छन्, भन्छन् मेरो जस्तो श्रीमान कसैको छैन। स्वास्नी राम्री भयो भने हरेक पुरुषहरू शङ्का गर्छन्, भन्छन् कतै मेकअपको करामत त होइन। लोग्ने मरिन् भने महिलाहरू जीवनयापनको लागि काम खोज्न जान्छन्, भन्छन् अब मेरो घर कसले धान्छ। स्वास्नी मरिन् भने पुरुष जीवनयापनकै लागि स्वास्नी खोज्न जान्छ, भन्छ मसँग बिहे गर्न अब को मान्छ। हेर्नुहोस् नारीले के गरिन्, पुरुषले के गर्यो। त्यसैले म भन्छु कागजमा मात्रै समानता गरेर हुन्न, व्यवहारमा पनि समानता हुनु पर्यो। नारी भनेको शक्ति हो, या देवी सर्वभूतेषु शक्ति रूपेण संस्थिता। बेला बेला त्यो शक्ति पनि झिक्नुपर्छ। मैले यति राम्रो कविता भनेपछि नारी दिदीबहिनीहरूले पनि ताली बजाउन सिक्नुपर्छ।
मैले पनि कविलाई टोक्नुपर्छ। कतिपय हाम्रा अहिले मूर्धन्य ठुल्ठुला पदमा भएका मान्छेहरूले पनि डेरा खोजेर भए पनि अर्को पाङ्रा राखेको चर्चा त तपाईँले बजारमा सुनिराख्नु भएको छ। तपाईँको यो बडो यथार्थपरक टिप्पणी आयो। यो
त्यसलाई चाहिँ मैले एउटा स्ट्याटसमा लेखेको थिएँ के भने यो चरित्र भन्ने कुरो हाम्रो चाणक्यको छ नि, स्त्रिया चरित्रम पुरुषस्य भाग्य नजानाति कुतो मनुष्य।
दैव नजाने कुतो मनुष्य
यसको पुरा शीर्षक चाहिँ के हो भने भूपस्य चित्तम कृपणस्य वित्तम मनोरथम दुष्ट हृदयन्तराणम स्त्रिया चरित्रम पुरुषस्य भाग्य दैवो नजानाति कुतो मनुष्य।
मनुष्य
राजाको चित्त रे, कृपणस्य वित्त माग्नेको धन होइन, दुष्टको मति, अब नारीको चरित्र पुरुषको भाग्य।
मती,
यति चाहिँ बुझ्न सक्दिनँ देउताले पनि भन्न लेखेको छ।
त्यो भन्दा पनि नारीहरूलाई कहीँ न कहीँ अलिकति पेलेको जस्तो फिल गर्ने गरिएछ।
होइन, एउटा कुरो के हो भने समानता चाहिँ हुनुपर्छ। नारीलाई पनि बढी हामीले चाहिँ नि ऊ दिएर एउटा दुईजना नारी आफै निस्किनु भएको छ, यो कुरो हुनुहुन्न भन्न। जस्तै मलाई यो चाहिँ नि नारी फलानुलाई को लागि चाहिँ नि सुरक्षित सिट हुन्छ नि, नारीको लागि सुरक्षित, फलानुको लागि सुरक्षित। इन्दिरा गान्धीले सुरक्षित सिटमा जितेर प्रधानमन्त्री भएको होइन, मार्गरेट थ्याचरले सुरक्षित सिटमा जितेर प्रधानमन्त्री भएको होइन, होइन।
श्रीलङ्काको
नारी शक्ति चाहिँ जगाउन जरुरी छ, नारीले नै होइन।
जरुरी छ नारी स्वतन्त्र भएर
पूजा गर्ने अवस्था सिर्जना गर्ने पनि नारीले नै हो। र अहिले हामीले यो दुर्गाको, नवदुर्गाको पूजा गर्छौँ, यो मूलत नारीहरूको पूजा रहेछ, नारी शक्तिको पूजा रहेछ।
नारीले नै हो, नारी हो
हामीले त्यो गरेर बसिरहेको छौँ अहिले, होइन, गरिराखेका छौँ।
गरिरहेको छौँ।
तर पूजा जति गरे पनि काम गराइमा एकातिर, व्यवहार गराइमा अलिकति फरक हुने परिस्थिति सिर्जना भइराखेको छ। अब त्यसलाई सम्मिलन गर्ने, मिलाउने कुरा चाहिँ कसरी सम्भव होला त?
अनि त्यो चाहिँ के भन्नु होला भने हाम्रो पहिलादेखि नै संस्कार बिग्रिएको, पुराण बिग्रिएको छ। पुराणबाट चाहिँ नि त्यसको चाहिँ नि कपी गर्दै जाँदाखेरि संस्कार बिग्रिएको छ, सङ्गत बिग्रिएको छ, प्रभुत्व छ, फेरि पुरुष प्रधान भएर चाहिँ नि यो हाम्रो अहिलेको चाहिँ सृष्टि चाहिँ नि माथि गइरहेको छ विश्वमै, त्यसले पनि हो।
पुरुषको प्रभुत्वको कारण पनि कतिपय
अनि फेरि म भन्छु नारी पुरुष भनेको चाहिँ नि छुट्टै छुट्टै कानुन बन्नुपर्ने हो। शारीरिक भगवान्ले सृजना गर्दा नै छुट्टै छुट्टै कानुन बन्नुपर्ने शारीरिक बनोट छ क्या, होइन? उहाँहरूलाई चाहिँ नि बच्चा पाउनुपर्ने त्यो समस्या हुन्छ। अब एउटै कानुनमा चाहिँ जाइरहनुपर्छ। अब एउटा दुइटा थोपेर अब सुत्केरी बिदा भनेको छ, सुत्केरी बिदा पुरुषले खोजेर लिइसक्यो, मैले पनि पाउनुपर्छ भनेर लिइसक्यो। हेर्नुहोस् है, फेरि सुत्केरी बिदा त स्पेसल उहाँहरूले पाउनुपर्ने हो नि। ल उनले होइन मैले उसलाई भात पकाउनु पर्छ लिनुपर्छ, तास खेल्छ त्योमा गएर, हेर्नुहोस् है, वास्तवमा चाहिँ तास खेल्छ, अब तास खेल्छ, अनि त्यो स्वास्नीले भन्दिनन् बिचरा।
बिदा लिन्छ र तास खेल्छ।
त्यही भएर नारीलाई देवी भनेको कारण चाहिँ त्यही हो। उनीहरूको चोट सम्झिने हो भने भयङ्कर बढी छ, मार्मिक छ। ल हेर्नु त उनी खेलाउन अहिलेको घटनामा नाटकमा हेर्नुहोस् त, खेलाउन अघिल्लो दिन यथार्थ कुरा भनिन्, भोलिपल्ट केले तर्सायो, केले तर्सायो, सपनामा केले तर्सायो, भोलिपल्ट त्यस्तो बोल्नु पर्यो। आज अब अर्कोले तर्साउँछ, फेरि पर्सि के बोल्ने हो थाहा छैन। उनको जीवनको रक्षा कसले गरिदिन्छ? मलाई त अहिले मलाई पनि डर लाग्छ। बेला बेलामा मैले बोल्दै जाँदाखेरि मप्रति पनि कसैले त्यस्तो किसिमको दागा धरे होला भनेर। नेपालमा सुरक्षा पुलिसले गर्न सक्दैन, न्याय अदालतले दिन सक्दैन। नेपाल कसरी टिकेको छ?
एकदम ठिक भन्नुभयो
पशुपतिनाथको आशीर्वाद, तपाईँहरू जस्तो पत्रकारको चाहिँ नि प्रचार र नेपाली जनताको समर्थन, त्यसले मात्रै हो सुरक्षा दिएको हामीलाई।
है।
तपाईँहरू हुनुहुन्छ, नेपाली जनता छ, त्यसले मात्रै हामी बचेको। नभए प्रशासनले, नेताले, नेताको चम्चाले पायो भने त हामीलाई भोलि सिधाइदिन्छ।
एउटा गजबको तपाईँले प्रसङ्ग उठाउनुभयो। मैले योभन्दा अगाडिको एपिसोडहरूमा पनि त्यो कुरा उठाइराखेको छु कि जनतामा सुरक्षा अभाव, सुरक्षाको भाव चाहिँ घटेर गयो। विशेष गरेर जो अन्यायको विरुद्धमा बोल्न तत्पर छ, जो जनताको पक्षमा बोल्न तयार छ, ती मान्छेहरू हतोत्साहित हुने परिस्थिति सिर्जना भयो भन्ने बारम्बार त्यो कुरा उठिराखेको छ। एउटा कलाकार जो विद्रोही चेत छ, समाजको विकृतिहरूका विरुद्धमा उठ्न तयार छ, बोल्न तयार छ, गरिरहेको छ, तिनीहरूले त्यसरी बोल्नलाई कसैले केही भन्छ कि भनेर सेन्सर नभइकन बोल्न सक्ने अवस्था कति छ शैलेन्द्र सिम्खडाजी?
अवस्था मैले चाहिँ सृजना गरेको छु, म चाहिँ बोल्छु, तर अरू
तपाईँले त्यो हिम्मत गर्नु भएको छ, तर सबैले त्यो हिम्मत गर्न सक्ने परिस्थिति छ?
होइन, अरूले हिम्मत गर्नुभएको छ। कसरी गर्नुभएको छ भने पार्टीसँग गाँसिएर गर्नुभएको छ। सत्ता ढाल्छु, भोलिपल्ट तँलाई ढाल्छु, म चाहिँ अर्को गर्छु भनेर गर्नुभएको छ। मैले सत्ता ढाल्छु भनेर गरेको छैन, मैले सत्ता नेता सुधार्छु, यही मान्छे हो नि त। हामीले विदेशबाट मगाएर ल्याएर फलानु एउटालाई
तर विकृतिका विरुद्धमा बोल्दै गर्दा कलाकारहरूको मुख बन्द हुने परिस्थिति छ या छैन, के भन्नुहुन्छ?
अब एउटा विधेयक आउन लागेको थियो, त्यसलाई चाहिँ रोकिएको छ भनेर भनेको छ। त्यो विधेयकले चाहिँ केही वञ्चित गराउने सम्भावना छ भन्ने चाहिँ हल्ला आएको थियो।
त्यसबाहेक अहिले आफ्ना कार्यकर्ता प्रयोग गरेर गरेको देख्नु भएको छैन?
अब मलाई चाहिँ छैन, अरूले चाहिँ अब के के भने थाहा छैन।
पशुपति शर्माको गीत बन्द भएको त थाहा पाउनु भएको छैन?
त्यो चाहिँ उहाँले आफै हटा भन्नु पछि भन्नुभएको छ कि
होइन, त्यो त आफैले भनेको
मलाई फोन आयो हटाएँ भनेर भन्नुभएको छ उहाँले। मलाई पनि त फोन आएको हो नि पहिला, फोन आउँदा मैले त हटाएन।
होइन, तपाईँ जस्तो ज्याद्रो बन्नेलाई मात्रै हो त भनेको के विद्रोह गर्ने?
विद्रोहमा ज्याद्रो पनि त हुनु पऱ्यो नि त। जस्तै मैले अहिले पनि म भन्नु छोड्दिनँ कि त्यो शिवखुलित भन्ने शब्द, शिवखुलित भन्ने शब्द त्यो नेताले भन्दा मैले बलि बुझेको छु नि त। त्यसो नेपाली प्रज्ञा प्रतिष्ठानले डिक्सनेरीमा छापेको छैन त्यो शब्द। त्यो चाहिँ नि शिवखुलितको अर्थ कसले लाउन सक्छ ल भन्नुहोस्, होइन? शिव स्खलित भनेर चाहिँ नि भनेको अब त्यो भन्ने बित्तिकै सबैले चाहिँ गलत मात्रै अर्थ लाएर हुन्छ त्यसलाई। बिग्रिएको चिजलाई शिवखुलित भन्ने हो। मसँग भाषाविदहरू, मसँग चाहिँ नि धेरै चाहिँ नि साथीहरूसँग मैले छलफल गर्दाखेरि उहाँहरूले चाहिँ मलाई यो चाहिँ हाँस्य व्यङ्ग्यमा यो चाहिँ उपयुक्त शब्द भन्नु मैले प्रयोग गरेँ
अब राज्य व्यवस्था र कानुनको शासन भएको देशमा चाहिँ सामान्यतया के हुन्छ भने तपाईँ कमजोर मुटु भएको मान्छेले पनि, तपाईँ जस्तो ज्याद्रो म लड्छु भन्ने चेत नभएको मान्छेले पनि बिना हिचकिचाहट र एकदम आफ्नो आफ्नो चाहिँ निडरताका साथ आफ्नो प्रस्तुति राख्न सक्ने, प्रश्न राख्न सक्ने, नराम्रो कुराका विरुद्धमा बोल्न सक्ने कुरा प्रत्याभूत हुन्छ भन्ने ठानिन्छ सामान्यतया कानुनको राजमा। भने हुनुपर्छ भन्ने भन्दा पनि उनीहरूको त्यो अधिकारलाई सुरक्षा गर्न नसक्ने परिस्थिति सिर्जना गरेकोलाई त्यसलाई चोट लाग्ने गरेर हान्नु पर्दैन, हामीले भन्नु पर्दैन।
भन्नुपर्छ। यो मिडियाहरूले गर्दा अहिले मैले भनेँ नि तपाईँलाई, सुरक्षा हामीलाई मिडिया र जनताले दिएछ भनेपछि मिडियाले सूचना दिन्छ, जनताले आएर हामीलाई सुरक्षा दिन्छ भनेपछि डर त रहेछ नि त, होइन?
सेल्फ सेन्सर्ड हुने परिस्थिति पत्रकारलाई छ, तपाईँहरूलाई पनि त्यो परिस्थिति छ भन्ने कुरा मान्नुहुन्छ।
छ छ हामीलाई यस्तो मिडियाहरूले
कतिपयले के भन्छ भने पञ्चायतमा जस्तो खतरा थियो अहिले पनि कम छैन भन्ने पनि व्यङ्ग्य कविहरू छन् अथवा प्रस्तोताहरू छन्।
प्रस्तुताहरू त्यो चाहिँ अब त्यो कसैलाई समातेर निजी मामिलामा केही भन्यो भने त्यस्तो भन्ने होला, तर मैले चाहिँ नि भन्दाखेरि अब प्रशस्त भनेको छु, गरेको छु। अब मैले जति चर्को सायद कसैले भनेको छैन होला राजनीतिमा भन्ने हो भने, त्यो भन्दाखेरि मलाई चाहिँ नि कसैबाट त्यस्तो छैन हाँस्य व्यङ्ग्य, तर मैले तरिका पुर्याएर भन्छु, सम्मानजनक भन्छु।
त्यो तरिका पुर्याउने बाहेक स्वतन्त्र ढङ्गले भन्दा पनि अथवा अझ अर्को एउटा प्रसङ्ग छ कि तपाईँ कसैको पक्ष दर्ताबाट मुक्त हुनुभयो भने कसैले पनि ओठ नढाक्ने परिस्थिति नेपालमा छ अहिले भन्छन्, त्यसमा सहमत हुनुहुन्छ?
हो। त्यही त नि, कसैले ओठ नढाक्ने, म त्यो पत्रकार र जनताले सुरक्षा दिएको भन्नुको कारण त्यही हो। किनभने मेरो घरमा पुलिस आउनलाई पनि पावर चाहिन्छ अहिले, होइन? मेरो घर मलाई न्याय पाउन पनि पावर चाहिन्छ अहिले, हो किन भन्नुहोस् त? अदालत हो पहिला आश गर्ने, अदालतले न्याय दिँदैन, पुलिस हो अर्को आश गर्ने, पुलिसले सुरक्षा दिँदैन, प्रशासन बोल्दैन भनेपछि त्यो जनता कहाँ जाने? अनि विदेश भए छोराछोरीलाई आऊ भन्न कसरी बोलाउने, हो किन भन्नुहोस् त? फ्याट्ट केही बोल्ला केही नगर्ला। अहिले म पो मलाई चाहिँ सबैले चिनेर चिनिसकेपछि मलाई बाँच्नको सजिलो भयो। मलाई चाहिँ पत्रकारले मेरो विषयमा बोलिदिनुहुन्छ, जनताले मेरो विषयमा आवाज उठाइदिनुहुन्छ, सजिलो भयो। नचिनेको एउटा नागरिकले बोलोस् त।
तर एउटा कलाकारले पक्षधरता देखाउन हुन्छ या हुँदैन, तपाईँ के भन्नुहुन्छ?
सही कुरामा उहाँहरूले लागेर कलाकारिता नै गर्ने हो भने चाहिँ त्यो पक्षधरता देखाउनु त्यति राम्रो हुँदैन। म त कलाकारकै नागरिकले पनि हुँदैन, हरेक नेपाली नागरिक भएर बस्नुपर्छ है, हरेक नेपाली नागरिक भएर बस्नुपर्छ।
तपाईँले सुरुमै भन्नुभयो त्यो कुरा।
र पक्षधरता देखाउने त्यो हो कि जो फुल टाइम कार्यकर्ता होस्। कलाकारलाई नै पूर्ण मलाई चाहिँ नि एउटा पार्टीले पूर्ण उसकै प्रचारको लागि सम्पूर्ण मेरो छोराको फिसदेखि तिर्नेदेखि लिएर मेरो घरमा चुला बाल्नेदेखि लिएर मलाई चाहिँ नि सम्पूर्ण कुरो गर्नेदेखि लिएर उसले चाहिँ व्यवस्था गरिदिन्छ भने त्यो त जाहिरको रूप हो नि त। त्यसरी लागे हुन्छ। कलाकारिता गर्छु, देशको लागि गर्छु, सृजना गर्छु, सामूहिक सृजना गर्छु, यसरी किताब छपाउँछु, यसरी क्यासेट निकाल्छु, यसरी चाहिँ नि गीत गाउँछु, सामाजिक कुरा बनाउँछु भन्नेले पक्षधरता गर्नु हुँदैन।
अब अहिले सामान्यतया यो व्यङ्ग्य विधामा सबैभन्दा बढ्ता वामपन्थीहरूको सक्रियता छ भन्ने मानिन्थ्यो, अहिले पनि कता कता रुझान त्यतातिर बढ्ता देखिन्छ। त्यो पञ्चहरूमा र अथवा त्यो काङ्ग्रेसहरूमा कम त्यस्ता कलाकारहरू छन् जुन त्यो पार्टी अथवा त्यो सिद्धान्तप्रति बढ्ता कमिटेड भएको कम पाइन्छ। वामपन्थीहरू बढी छन् भन्ने बुझाइ चाहिँ एउटा म्यासिभ लेभलमा छ। त्यसले गर्दाखेरि पनि अहिले चाहिँ कतिपय विकृतिका विरुद्धमा जति भनिएको छ त्यति भन्न सकेको अवस्था छैन, कहीँ न कहीँ जोगाउने प्रयत्न भएको छ भनेर कसैले यस्तो खालको प्रश्न गर्यो भने सही हुन्छ या त गलत हुन्छ?
उहाँहरूको चाहिँ के हुँदो रहेछ भने पहिल्यैदेखि उहाँहरूको लेभी सिस्टम छ। लेभी सिस्टम भएपछि अहिले मैले भने जस्तै सर्टेन खर्चहरू दिएर कलाकारहरूलाई चाहिँ कलाकारहरू कतिपय अब निम्सरा पनि हुन्छन् होइन, कतिपयलाई चाहिँ त्यस्तो आश पनि होला, त्यो चाहिँ सर्टेन पैसाहरू दिएर कलाकारहरूलाई चाहिँ आफ्नो टिम सँगसँगै जिल्ला पठाउने, कतै केन्द्रतिर पठाउने, त्यस्तो त्यस्तो गर्ने भए हुनाले मसँग नि हुनुहुन्छ वामपन्थी खेमाको कलाकारहरू पनि राम्रो राम्रो कलाकार हुनुहुन्छ। त्यसरी लाग्नु भएको छ। उहाँहरूलाई पनि मैले भन्छु तपाईँहरू व्यावसायिक बन्नुहोस्, यस्तो गर्नुहोस् यसो गर्नुहोस् भन्दाखेरि अहिले धेरैजनाले मसँग ठुल्ठुलो वामपन्थी लाइनबाट माथि आउनुभएको कलाकारहरू, पहिला म सामदेव शेर्पा निकै मिल्ने साथी, उहाँ पनि त्यो लाइनबाट अलिकति माथि आउनुभएको, अनि पछि उहाँ सामदेव शेर्पाले पनि चटक्क छोडेर व्यावसायिक बन्नुभयो। अब अहिले पनि त्यस्तो साथीहरू धेरै आउँदै हुनुहुन्छ।
मनोज गजुरेल जस्ता साथीहरू अहिले चट्ट छोडेर चट्ट माथि बसेको अवस्थामा हुनुहुन्छ कि हुनुहुन्न, के भन्नुहुन्छ?
उहाँ अब ब्लड ग्रुप जाँच्न बाँकी छ, ब्लड ग्रुपसँगै राम्रो उहाँको चाहिँ नि अब निष्पक्षता बढ्दै गएको छ है।
भन्न गाह्रो होला तैपनि।
अब त्यो ब्लड ग्रुप त बाँकी होला अलिअलि, त्यो चाहिँ नि पवित्र हुन बाँकी छ।
बाहेक जो एउटा जनताको कलाकार, जनताका बिचमा जनताका समस्याहरू लिएर जान्छु भन्ने कलाकारले कुनै पार्टी, दल अथवा पक्षधरता लिएर जानु हुँदैन, यो कुरा त तपाईँले एकदम स्पष्टसँग भन्न सक्नुहुन्छ।
यो त स्पष्ट हो। मनोजजी पनि यसमा चाहिँ सहमति हुनु, मेरो तर्कसँग चाहिँ सहमति हुनुभएको छ। अब त्यो कतै केही बाँकी छ भने
सिस्नो पानी नेपाल पनि अब त्यो
सिस्नुपानी नेपाललाई पनि मैले भनेर मात्रै जान्छु, त्योभित्र झन्डा आउने हो भने म कुनै दिन जान्न। मैले टङ्क आचार्यजीलाई भन्ने गरेको छु, तपाईँको भित्र झन्डा छ कि छैन? छैन। बराबर भन्न जति भने पनि हुन्छ यताउति भन्नुहुन्छ होइन। अब उहाँहरूको आन्तरिक विचार भोट हाल्दाखेरि यस्तो गर्ने त्यो कारणले पनि मुछिदिन्छन् क्या कहिलेकाहीँ, त्यसले पनि होला, तर चाहिँ त्यो चाहिँ सिस्नुपानीको पनि छैन।
तपाईँले चाहिँ अझै यो विभिन्न सन्दर्भहरूमा जस्तै हामीले गाई जात्राका कुरा गऱ्यौँ, तपाईँहरूले हिजो प्रस्तुति गर्नुभयो, भोलि अब देउसी भैलो भनेर सिस्नो पानीको कार्यक्रमहरू पनि गर्नुहोला। यो बिचमा कैयन सांस्कृतिक पर्वहरूमा बढ्दा सक्रियता तपाईँहरूको देखिन्छ। यस मार्फत जनतालाई जगाउने कुरा, जनतालाई बुझाउने कुरामा तपाईँहरूले जसरी गरिराख्नु भएको छ, यो अभियानमा अरू थप कुराहरू केही गर्न बाँकी छ, यसरी गर्न जान जरुरी छ भन्ने केही लागेको, गर्न नसकेको कुरा केही छ तपाईँको?
हेर्नुहोस्, सबैभन्दा मलाई चित्त दुखेको चाहिँ के भन्नु होला भने यो सदुपयोग कहिले गर्ने? सबैले देश विदेश घुमेर आउनु भएको छ, सबै थोक देखेर आउनु भएको छ, यहाँ आएर व्यवस्थित गर्न एकजनाले पनि प्रयास गरिदिनु भएन। यो चाहिँ पृथ्वी नै बिगारिदिनु भयो क्या। जहाँ धान धेरै हुने छ त्यहाँ घडेरी बनाइदिनु भयो। अहिले तपाईँ सबैभन्दा बढी धान उत्पादन हुने झापामा, प्लेन उड्ने बित्तिकै जम्मै चिरै चिरा चाहिँ नि प्लटिङ भएको छ।
प्लटिङ भएको छ सबै।
अनि मैले एउटा डाटा देखेँ कि नेपालको जनसङ्ख्या 2 करोड 82-83 लाख कति हो, अनि नेपालको भूभागको किता चाहिँ नि 3 करोड 46-47 लाख रहेछ अरे है, प्लटिङ त्यति भएको रहेछ।
प्लट चाहिँ त्यति भइसक्यो।
अनि त्यसले गर्दा सबैभन्दा चित्त दुखेको चाहिँ मलाई त्यो हो कि भोलि भविष्यमा सुधारेर पनि नसक्ने कुरो, जस्तै 35-36 सालमा काठमाडौँ सुधारेको भए कस्तो हुन्थ्यो। पृथ्वीनारायण शाहले त्यो डाँडामा चाहिँ नि सदरमुकाम राखौँ, यहाँभित्र चाहिँ खेती गरौँ भनेर चाहिँ
एकदम सही कुरा हो।
लेख्नु त लेखेर छ नि होइन,
जे होस् एउटा भिजन चाहिँ भएन नेतृत्वमा, त्यो कुरा चाहिँ भन्न सकिन्छ,
नेतृत्व भएन। जस्तै लन्डनको सहरहरू काठमाडौँको भन्दा सानो सडक छ, लन्डनमा प्रत्येक व्यक्ति पछि गाडी छ, यहाँ त घरै पछि मात्रै गाडी छ, वहाँ त व्यक्ति पछि गाडी छ।
तर व्यवस्थित छ।
त्यो सडकमा दुईतिर पार्किङ गरेर पनि गाडी चाहिँ चल्ने बनाइदिएछ उनीहरूले, व्यवस्थित छ। यति घन्टा पार्किङको यति पैसा, यति पैसा, त्यो कर उठाउन। हेर्नुहोस् अहिले नेपालमा मलाई एउटै मात्रै विषयमा चाहिँ मलाई सल्लाह माग्यो भने म 10 लाख नेपालीलाई म जागिर यहीँ दिन्छु, 10 लाख 20 लाख नेपालीले तलब खाने पैसा म यहीँ उठाइदिन्छु मात्र, त्यो उसको लागि मात्रै, त्यो ट्राफिक कन्ट्रोलको लागि मात्रै। एउटा ट्राफिकले कति भ्याउने हेर्नुहोस् त,
तर त्यो कुरो भइरहेको छैन। अहिले अब चिनको राष्ट्रपति नेपाल आउने भन्ने कुरा छ, सडकहरू पुरै अहिले पिच गरिएको छ।
पिचमाथि पिच खापेको छ,
हिजो बेलुका गरिएको पिच आज भङ परिसकेको छ।
परिसकेको छ।
कस्तो खालको पिच प्रयोग भइरहेको छ हेर्दै गर्दाखेरि यति ठुलो चित्त दुख्छ, यति धेरै त्यो एउटा एउटा वितृष्णाहरू नेतृत्वप्रति जाग्छ, तैपनि उहाँहरूमा अझै पनि चेत आउँदैन, अझै पनि लाज लाग्दैन, सुधारका निम्ति अझै प्रयत्न हुँदैन।
अनि त्यस्तो भाषण गरेर त्यस्तो चाहिँ नि जनतासँग सुतेर हापुरेमा मकै खाएर आउनु भएन उहाँहरूले। हापुरेमा मकै खाएर आउने मान्छेले अहिले 5 स्टारमा डिनर गर्दाखेरि कर्णालीमा त्यो सिटामल पाएको छैन भन्ने कुरो उहाँहरूलाई थाहा छैन त? थाहा छ नि, त्यही कर्णालीकै मन्त्री हुनुहुन्छ। कर्णालीमा सिटामल छैन, उहाँहरू 5 स्टारमा डिनर गर्नुहुँदा त्यति एक वचन बोल्ने एउटा पनि निस्केन 600 चान्चुनमा है। त्यसो भए सबभन्दा चित्त दुखाइ चाहिँ मलाई त्यसमा छ,
सबैको खोजी भनेको सबै राजा बन्ने नै रहेछ भन्ने देखिन्छ होइन सिम्खडाजी?
एकदम एकदम त्यही देखियो, बन्नको लागि जस्तो देखियो।
राजा किन फालेको भने अर्को राजा बन्नको निम्ति, जनताको हित गर्नको निम्ति होइन, त्यो चाहिँ नारा मात्रै हो। जनतालाई उपयोग गर्नको निम्ति पुग्ने चाहिँ जसरी राजा बसेको थियो, जस्तो शान शौकत थियो, त्यस्तै मैले पाउँछु भन्ने नेतृत्वमा चाहिँ
अनि हेर्नुहोस्, परिवर्तनको लागि नेपाली जनताले कहिले पनि साथ दिन्छ, जहिले पनि साथ दिइरहेको छ। तर नेपाली जनता फेरि कहिले भने जहिले पनि गणेश मान्जीले भन्नुभएको थियो नि भेडा जनता भेडा, त्यो अहिले मलाई याद आयो कि जनता चाहिँ जहिले पनि अब काङ्ग्रेसले गल्ती गर्यो भने काङ्ग्रेसको कार्यकर्ता नबोल्ने, एमाले गर्यो भने एमाले कार्यकर्ता गर्नु, 3 करोड नेपालीमा सम्मै 3 करोडै कार्यकर्ता बनाएर राखेपछि कहाँ हुन्छ? 3 करोड नेपालीमा 2-3 लाख कार्यकर्ता अरू जनता भए पो गलत कुरोलाई औँल्याएर बाटोमा आउन नदिने त होइन। आधी उसको छ, आधी उसको छ, उसले गरे उसले झ्याप पार्ने, उसले गरे उसले झ्याप पार्ने। मैले गाउँमा जाँदाखेरि विकास देखाएको छु, हेर्नुहोस् जम्मा 6 किलोमिटर बाटोमा खाल्टै खाल्टो छ। त्यो बाटोमा त्यो एक ट्र्याक्टर लगाएर त्यो धुलो बगरको गे गरेर हाल्यो भने त्यहाँसम्म गाडी गुड्न सक्छ। त्यो किन नहाल्यो भन्दाखेरि हामीलाई त्यो सर्वदलीयले दिँदैन अरे। सर्वदलीय भनेको को हो भन्दा फलानु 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 3 पार्टीको रे। अनि त्यहाँ कति करोड आउँदैछ? 2 करोड आउँदैछ अरे। 2 करोड आउँछ के गर्ने त भन्दा 1 करोड सर्वदलीयले खाने रे, अनि 50 लाख चाहिँ नि त्यो बाटोमा युज गर्ने रे, अनि 50 लाख चाहिँ त्यो स्काई बेटरवालालाई दिने रे, कि स्काई वाटरवालालाई ठेकेदारलाई दिने रे। त्यस्तो पनि हुन्छ। 50 लाख पोखिने 2
ठिक हो। जे होस् एउटा त्यो कुर्सीमा पात्र परिवर्तन भए त्यो एउटा एउटा के भन्छ त्यसलाई, एउटा प्रवृत्ति चाहिँ परिवर्तन भएन होइन?
त्यसको भएन। सृजनामा सुन्नुहुन्छ है, सडकमा साइरनको आवाज सुन्दा लाग्छ श्री 5 हटेको हो कि होइन।
प्लिज।
एम्बुलेन्सकै जाममा परेर एम्बुलेन्समा सुत्केरी हुनु परेको पीडा 18 करोडको गाडी चढ्ने महामहिमहरूलाई थाहा छ कि छैन? देशले धेरै बात फेरिसक्यो, तैपनि घेरियाबादमा घेरिएको छ, फरियाबादमा बेरिएको छ, दाम काम हाम खाम दुरुस्त उस्तै छ, मात्र कुर्सीमा मान्छे फेरिएको छ। विदेशतिर निहाल्दा हामीले दर्शकसँग बसेर फुटबल हेर्ने राष्ट्रपति पनि देख्यौँ, ट्रेन चढेर मन्त्रालय जाने मन्त्री पनि देख्यौँ। कठै हामीले त हाम्रै सन्दीपको नाम पनि मोदीको मुखबाट सुन्नु पर्यो। अनि त सदनमा माननीय सांसदजीबाट सोधनी भोरे, यो सन्दीप लामिछाने भन्ने केटा कुन पार्टीको हो रे?
को
योभन्दा हाँसो के चाहियो गणतन्त्र नेपालमा?
दुर्भाग्यपूर्ण परिस्थिति हामीले बेहोरिराखेका छौँ।
दुर्भाग्य। हजुर,
संस्कार र संस्कृतिका हिसाबले हामीहरू कम धनी छैनौँ। साँच्चीकै दुनियाँले त्यो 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 भौगोलिक भौगर्भिक अवस्थाका हिसाबले होस् अथवा दिने कुरा प्रकृतिले झोली फुकाएर दिएको छ, तर गिदीमा चाहिँ हामीलाई तपाईँले बारम्बार त्यो भनिराख्नु भएको छ, त्यही त गिदीमा चाहिँ अर्कै चिज भरेर पठाइदिएछ कि के हो?
साँच्चीकै धनी छ। बारम्बार भनेको छु मैले। खोइ अब सोच नभएको हो कि एउटाले पनि त्याग गर्न सकेन। मलाई सबभन्दा दुःख लाग्दो त्यो छ। अब जनताले आश गर्छ, पहिला एकदम चप्पल लाएर आउँछन्, यस्तो चाहिँ गरेर आउँछन्, भगवान् बुद्धै आए जस्तो गरेर चाहिँ अब सबै कुरो बाँडिदिन्छु, सबै कुरो पुर्याइदिन्छु भने जसरी आउँछन्, अनि फेरि आयो त्यही हो।
अब अन्त्यमा छौँ हामीहरू। तपाईँलाई जनताको बिचमा मलाई आज यो सेयर गर्न मन लाग्छ भन्ने कुरा केही छ भने अथवा प्रस्तुति केही बाँकी छ भने प्लिज।
मलाई सेयर गर्न मन लागेको चाहिँ मलाई त्यति हो कि देश र आमा भनेको उस्तै उस्तै हो। जसले देश रित्याउँछ, आमा रुवाउँछ, त्यो छोरो जन्मिएको होइन, तुइएको हो। अहिले मेरी आमा रुनु र देश रित्तो हुनु भनेको तलबाट चुइएको होइन, माथिबाट कुहिएको हो। बिन्ती छ भगवान्, बरु देश मरुभूमि देऊ, नेता मर्द देऊ, देश हराभरा दिएर नेता नामर्द नदेऊ। चुनाव हरुवा भए पनि गाम बेसी धाउन सक्ने काम गरुवा देऊ, चुनाव जितुवा भएर एमबेसी धाउने पानी मरुवा नदेऊ। नाता गोता नभन करुणा, योग्य आफ्नो विधामा, एउटा मान्छे अब त गतिलो देऊ नेपाल आमा, एउटा मान्छे अब त गतिलो देऊ नेपाल आमा।
हामीले वास्तवमै आत्मसात गर्नुपर्ने कुरा
मेरो प्रार्थना यति हो।
र जनस्तरबाट के हुनुपर्छ भन्ने लाग्छ कि हामीले खालि नेताले गरेनन् भन्छौँ, नेता
अनि जनस्तरबाट नि एकदम हुनुपर्छ। जनता नै एकदम एउटै जनता हेर्नुहोस्, बागलुङबाट बसपार्कमा आउनुहुन्छ, होटलमा बस्नुहुन्छ, भोलिपल्ट फ्लाइट हुन्छ कतारको, काम गर्न जानुहुन्छ। त्यो बसपार्कको होटलबाट निस्किँदा फेरि उहाँले केरा पाउनुहुन्छ, त्यो केरा ट्याक्सीको झ्यालबाट फाल्नुहुन्छ। जब कतारमा ओर्लिनुहुन्छ त्यो प्लेनमा दिएको चक्लेटको बोक्रा खल्तीमा हाल्नुहुन्छ। त्यही मान्छेलाई थाहा त रहेछ नि, होइन? आफ्नो देशमा चाहिँ ट्याक्सीको उसबाट बोतल फाल्ने, त्यो फाल्ने, कतारमा ओर्लेपछि त्यही मान्छे कहाँ तालिम पायो त हेर्नु त, उसले सिकिसकेको रहेछ, नजानेको होइन।
नजानेको होइन, जान्दा जान्दै बुझ पचाएको अवस्था चाहिँ हाम्रो नेपालीहरूको छ।
बुझ
जनस्तरबाट पनि धेरै परिवर्तन आवश्यक छ।
आवश्यक छ, हामीले गर्नुपर्छ।
हामीले आफैलाई त्यो औँला ठडाउँदै गर्दा चारवटा औँलाले आफैलाई देखाएको छ भने जस्तो गरेर रियलाइज गर्न जरुरी छ।
यही देशमा हेर्नुहोस् न तपाईँ, कति विषय छ, कति विषय छ। त्यो हाम्रो सञ्जेल भाइले सञ्चालन गर्नुभयो, 100 तिरेर पढ्न पाउने पनि यही देशको विद्यार्थी, 80,000 तिरेर एक महिना पढ्ने पनि यही देशको विद्यार्थी। अनि त्यो दुइटाले सँगसँगै लोकसेवा लड्नुपर्छ भोलि।
त्यही त।
हेर्नुहोस् त भिन्नता।
सिम्खडाजी, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
मलाई पनि एकदम खुसी लाग्यो यो दसैँको बिचमा टिका चल्दा चल्दै न्यूज 24 टेलिभिजनले फेरि टु the पोइन्टको कुरा गर्न पाइयो।
हस्, धन्यवाद।
तपाईँको कार्यक्रम एकदम खुसी छु।